ठ्याक्क यो ठाउँमा चाहिँ यो यसरी यो यहाँभित्र पुवालमा चाहिँ ठ्याक्क एकजना महिलाको चाहिँ हत्या गरेर र बोराभित्र प्याक गरेर राखेको रहेछ। दर्शकवृन्द, यति बेला चाहिँ हामी यो दमौली छौँ, तनहुँको सदरमुकाम। यहाँले लामो पुल पनि देख्नुभयो तल। यो दमौलीदेखि थोरै मासतिर हो, यता दमौली बजार छ र हामी यहाँबाट माथिल्लो बाटो चाहिँ यो कास्कीको पोलाङ हुँदै चाहिँ हामी पोखरातिर जाँदैछौँ। यहाँले अगाडि देख्नु भएको छ यो सुनसान जङ्गल छ यहाँनिर र यो जङ्गलको केही पलतिर चाहिँ एउटा 8-10 महिना पहिला चाहिँ निकै डरलाग्दो घटना घटेको थियो। त्यसको रिपोर्टिङ हामीले पनि गरेका थियौँ, जुन यहाँहरूले हिमालय दैनिक युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। यता यो मादी नदी छ, यहाँले देख्न सक्नुहुन्छ। यो मादी नदीको ठुलो डगर छ यो बालुवाहरूको है, यो निकै फराकिलो छ यो मादी नदी। अहिले चाहिँ खोला सानो भएर चाहिँ हो। यो सालगाडी हो, यहाँ सालको पात टिप्नेहरू पनि आउँछ र यहाँनिर यो तनहुँको यो दमौलीबाट चाहिँ नजिकै छ, यो 2-4 मिनटमै यहाँ आइपुगिन्छ आउन चाहिँ। नजिकै भए पनि अलिक डरलाग्दो छ यो ठाउँ चाहिँ। र यो डरलाग्दो ठाउँलाई चाहिँ चिहान डाँडा पनि भनिन्छ। यहाँ निकै चिहानै चिहानहरू छन्, यहाँले देख्न सक्नुहुन्छ। यो यहाँनिर यो डिलको थोरै तल चाहिँ यहाँ यो चिहान छ। यहाँ धेरै चिहानहरू, यो चिहानहरू पनि यो मान्छेको अन्त्येष्टि गर्ने भएर पनि यसलाई चिहान डाँडा।
गुरुङ समुदायको हो क्या? ए, गुरुङ समुदायको दाह संस्कार गर्ने।
यो गुरुङ समुदाय यहाँले देख्न सक्नुहुन्छ। यो योहरू पनि छ, गुरुङ समुदायको यो चाहिँ अन्त्येष्टि गर्ने ठाउँ हो। यसरी यहाँ यो चिहान डाँडा पनि भनिन्छ यसलाई। तल मादी नदी छ र ठ्याक्कै यही ठाउँमा चाहिँ झन्डै 10-11 महिना पहिला चाहिँ निकै डरलाग्दो घटना घट्यो। यो सायद धेरैलाई थाहा छ, यो तनहुँ र नेपालभरि पनि निकै चर्चामा रह्यो। यो यहाँनिर एउटा ऊ छ यो हेमपाइप, र यो हेमपाइपभित्र चाहिँ एकजना महिलाको चाहिँ हत्या गरेर यसरी बोरामा चाहिँ सिलाएर राखेको थियो। यो भित्र प्याक गरेको रहेछ र यहाँ चाहिँ केही स्थानीयहरूले, यो बाटो हिँड्नेहरूले चाहिँ गनाएपछि, गनाएर यो गन्ध आएपछि के होला भनेर हेर्दाखेरि चाहिँ यो प्रहरी आयो र प्रहरी आएर हेर्दा चाहिँ यो ठ्याक्क यो हेमपाइप छ, यो पानी जाने यो बाटोको ठ्याक्क यो ठाउँमा चाहिँ यो यसरी यो यहाँभित्र पुवालमा चाहिँ ठ्याक्क एकजना महिलाको चाहिँ हत्या गरेर र बोराभित्र प्याक गरेर राखेको रहेछ। यो 20-25 दिन भइसकेको रहेछ त्यो बेला चाहिँ। निकै डरलाग्दो छ यो ठाउँ पनि। र त्यसपछि चाहिँ प्रहरीले अनुसन्धान गर्यो र त्यो चाहिँ श्रीमानले नै श्रीमतीको हत्या गरेको रहेछ। अनि त्यसपछि तुरुन्तै प्रहरीले श्रीमानलाई पनि पक्राउ गर्यो र त्यसपछि यो घटनाले निकै धेरैलाई सनसनी नै बनायो, धेरैलाई डर पनि लागेको थियो। अलिकति यो निकै एकान्त ठाउँ छ, बजारको नजिक भए पनि यो निकै सुनसान जस्तो छ यो ठाउँ। यता मादी नदी छ, यता चिहान डाँडा भन्छ। यो चिहानहरू यो गुरुङ समुदायको चाहिँ यो अन्त्येष्टि गर्ने भन्ने मैले बुझाएको छु अहिलेसम्म। र यही ठ्याक्क यही ठाउँमा चाहिँ ती महिलाको हत्या भएको थियो। र अलिकति यो बारेमा अलिकति विस्तृत यहाँहरूलाई हेर्न मन लाग्यो भने चाहिँ यहाँहरूले हिमालय दैनिककै युट्युब च्यानलमा गएर अलि पहिला 10-11 महिना पहिला एक वर्ष हाराहारीतिर हुन थालिसक्यो त्यो घटनाको बारेमा चाहिँ यहाँहरूले हेर्न सक्नुहुनेछ। यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला, साथ सपोर्ट दिनुहोला भन्दै बिदा हुन्छु। नमस्कार।